So hello and namaste juniors, standing in front of you is Prashant Mishra and today we are going to learn one of the most important chapter of class 10 science and the chapter name is metal. Metal भन्ने च्याप्टर हाम्रो क्लास 10 को एकदमै इम्पोर्टेन्ट र सर्ट, एकदमै सर्ट च्याप्टर हो। यहाँबाट एकदमै थोरै मार्कको क्वेसन सोधिन्छ, तर एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। त्यही भएर आज यो च्याप्टर, आज मेटल भन्ने च्याप्टरलाई आज हामी कभर गर्छौँ र एकदमै इजी छ। Trust me, this is the one of the easiest chapter in science है। सो हुन त साइन्समा सबै इजी च्याप्टर हो, त्यो नपढेर मात्रै हार्ड लागेको हो, होइन भने सबै त्यस्तै हो, सबै इजी नै हो। सो आज हामी सबभन्दा पहिला हाम्रो आफ्नो मेटलबाट स्टार्ट गर्छौँ कि यो हाम्रो मेटल भनेको के हो है। यो जुन टपिक छ हाम्रो मेटल, सो यो मेटल भनेको के हो? मेटल भनेको तपाईँहरू क्लास 8बाट क्लास I think 9मा पनि पढ्नुभयो, अहिले पनि पढ्नुभयो। मेटल भनेको के हो? मेटल के एउटा इलेक्ट्रोपोजिटिभ इलिमेन्ट हो। के हुन्छ यो मेटल भनेको? Electropositive, metal is the electropositive element. के हो यो? इलेक्ट्रोपोजिटिभ इलिमेन्ट हो। Electropositive element which can conduct heat and electricity, which can conduct heat and electricity, heat and electricity. यसले के गर्छ? मेटलले के गर्छ? हिट र इलेक्ट्रिसिटी मजाले यसले के गर्छ? आफ्नो थ्रुबाट पास गर्न दिन्छ। These are the very good conductor of a heat and electricity, which helps to conduct the heat and electricity in very proper way है। सो मेटल भनेको तपाईँ बुझ्नुभयो। नन मेटल भनेको, मेटलको नेचर के हुन्छ? मेटलले सधैँ इलेक्ट्रोनहरूलाई के गर्छ? लुज गरिराखेका हुन्छ। In the same way non metal भनेको के हो? नन मेटल भनेको इलेक्ट्रोनेगेटिभ हुन्छ नेचरमा, which are not a good conductor of a heat and electricity होइन। तिनीहरूले के गर्छ? सधैँ इलेक्ट्रोनलाई के गर्छ? गेन गरिराखेका हुन्छ। So basically metal, non metal यो हामीलाई यहाँनिर पढ्नुपर्ने छैन। हुन त यो टपिकको नाम मेटल नै हो, तर मेटल र नन मेटल भन्दा पनि हामीलाई अब मिनरल्सतिर बढी यसमा पढ्नुपर्ने हुन्छ। मिनरल्सको स्टेप है, मिनरल्स यो तपाईँ बुझिसक्नुभयो भने, मिनरल्स त्यसको र त्यसको स्टेपहरू, मिनरल्स एक्सट्र्याक्ट गर्ने स्टेपहरू सबै बुझिसक्नुभयो भने यो च्याप्टर तपाईँको क्लियर छ। सो हामी टाइम नवेस्ट गरिकन डाइरेक्टली म टपिकमा आउँछु, जुन हाम्रो मेन टपिक यसको भित्र हामीलाई पढ्नुपर्छ, that is the mineral. त्यसलाई हामी के भन्छौँ? मिनरल हो है। मिनरलको बारेमा सबभन्दा हामी पढ्छौँ मिनरल एन्ड ओर्स है। मिनरल्स एन्ड ओर्स यो भनेको के हो? मिनरल्स एन्ड ओर्स भनेको के हो? सी, मिनरल्स भनेको के हो? Minerals are the naturally occurring है। Minerals are the naturally occurring substance in the earth crust है, in the earth crust, in the earth crust, in the earth crust which have definite composition. यिनीहरूसँग के हुन्छ? डेफिनिट कम्पोजिसन हुन्छ है। डेफिनिट कम्पोजिसन यिनीहरूसँग हुन्छ। सो अब कोही तपाईँले सोध्यो कि what is mineral? So minerals तपाईँ के भन्न सक्नुहुन्छ? Minerals are the naturally occurring substance in the earth crust which have a definite composition. यिनीहरूसँग के हुन्छ? एउटा डेफिनिट कम्पोजिसन हुन्छ। बुझ्नुभयो? इन the same way अब ओर्स भनेको के हो? सो जुन मिनरल्सबाट हामी के गर्न सक्छौँ? मेटल एक्सट्र्याक्ट गर्न सक्छौँ, त्यसलाई हामी के भनिदिने? ओर्स भनिदिने। मिनरल्स भनेको के हो? मिनरल्स भनेको minerals are the naturally occurring substance in the earth crust which have definite chemical composition. ठिक छ। मिनरल्सबाट, अनि जुन मिनरल्सबाट हामी के गर्न सक्छौँ मेटललाई, सबै मिनरल्सबाट हामी मेटल एक्सट्र्याक्ट गर्न सक्दैनौँ है। सो जुन मिनरल्सबाट हामी मेटललाई प्रोफिटेबली एक्सट्र्याक्ट गर्न सक्छौँ, त्यस्तो मिनरल्सलाई हामी के भनिदिन्छौँ? ओर्स भन्छौँ। क्लियर छ? मिनरल्स र ओर्स भनेको बुझ्नुभयो? मिनरल्स हाम्रो के हुन्छ? Minerals are the naturally occurring substance र जुन मिनरल्सबाट हामी के गर्न सक्छौँ? मेटल निकाल्न सक्छौँ प्रफिट भन्ला, in order to earn the money, in order profitably के हामी प्रफिट भएर जुन मिनरल्सबाट हामी के गर्न सक्छौँ कि मेटल एक्सट्र्याक्ट गर्न सक्छौँ, त्यसलाई हामी के भनिदिन्छौँ? त्यसलाई हामी ओर्स भन्छौँ। सो I hope तपाईँको मिनरल्स र ओर्सको के भन्छ जुन कन्सेप्ट छ त्यो क्लियर भइसक्यो। क्लियर छ? ओके, सो अब हामी अगाडि बढ्छौँ। सो now अहिले म भर्खर भने कि हामी के गर्न सक्छौँ? जुन मिनरल्सबाट के भन्छ मेटल एक्सट्र्याक्ट गर्न सक्छौँ, त्यसलाई हामी के भनिदिन्छौँ? ओर्स भनिदिन्छौँ। ठिक छ। सो अब यो जुन मिनरल्सबाट, जुन यो मिनरलबाट मेटल एक्सट्र्याक्ट गर्ने प्रोसेस, मिनरलबाट मेटललाई एक्सट्र्याक्ट गर्ने प्रोसेसलाई हामी के भन्छौँ? त्यो प्रोसेसलाई हामी भन्छौँ मेटलर्जी। के भन्छौँ? मेटलर्जी। मेटलर्जी अब भनेको के हो? मेटलर्जी भनेको the process by which a metal can be extracted from the ores है।
जुन म के भने कि मिनरल्सबाट हरेक मिनरल्सबाट मेटललाई एक्सट्र्याक्ट गर्न सकिँदैन, ठिक छ। मिनरल्स भनेको एउटा नेचुरली अकरिङ सब्सटान्स हो जुन अर्थ क्रस्टमा पाइन्छ र जसको डेफिनिट केमिकल कम्पोजिसन हुन्छ। र जुन मिनरलबाट मेटललाई एक्सट्र्याक्ट गर्न सकिन्छ त्यसलाई हामी ओर्स भनिदिन्छौँ र मिनरलबाट मेटललाई एक्सट्र्याक्ट गर्ने प्रोसेसलाई हामी के भनिदिन्छौँ? मेटलर्जी भन्छौँ। मिनरलबाट मेटललाई एक्सट्र्याक्ट गर्ने प्रोसेसलाई हामी के भन्छौँ? मेटलर्जी भन्छौँ। अब जस्तै सपोज एकछिन मेटलर्जी भनेको I hope तपाईँ बुझिसक्नुभयो मेटलर्जी भनेको के हो। अब सपोज तपाईँले के भयो, मलाई एउटा मिनरल्स पायो है, एकछिनको लागि सपोज मलाई तपाईँको लोकालिटीमा, सपोज तपाईँको लोकालिटीमा तपाईँलाई मिनरल्स पायो है, एकदमै ठुलोमा हुन्छ होइन, एकदमै साइज एकदमै ठुलो छ। अब त्यसलाई के गर्नु छ, अब त्यहाँबाट मलाई के गर्नुपर्नेछ, मलाई अब त्यहाँबाट मेटल निकाल्नु पर्नेछ है। त्यहाँबाट मलाई के गर्नुपर्नेछ, मिनरल्सबाट मलाई मेटल निकाल्नु पर्नेछ। सो त्यसको लागि के गर्नुपर्छ, त्यो स्टेप्सलाई जुन त्यो प्रोसेसलाई हामी के भन्छौँ, मेटलर्जी भन्छौँ। तर मेटलर्जीमा के के स्टेप्स छ, मेटलर्जीमा केही स्टेप्सहरू छ। सो स्टेप्स अफ मेटलर्जी यो एकदमै इम्पोर्टेन्ट छ है। स्टेप्स अफ मेटलर्जी यो एकदमै इम्पोर्टेन्ट पार्ट हो है, स्टेप अफ मेटलर्जी। सो सबभन्दा पहिला काम हामी के गर्छौँ यसमा, सो सबभन्दा पहिला स्टेप हुन्छ हाम्रो मेटलर्जीको, त्यो हुन्छ हाम्रो क्रसिङ एन्ड पल्भराइजेसन है। Crushing and pulverization. So यो क्रसिङ भनेको के हो है, यो क्रसिङ भनेको के हो? जस्तै म तपाईँले के भने कि हामीले मेटल जुन तपाईँले के भन्छ मिनरल्स एकदमै ठुलो पायो होइन, एकदमै ठुलो साइजमा एकदमै ठुलो छ। सो क्रसिङ भनेको के हो, त्यसलाई एकदमै फोडेर तोडेर जे जसरी होस्, ह्यामरले होस् या के भन्छ बुलडोजरले होस् या जेले होस्, त्यसलाई तोडेर सानो सानो टुक्रामा बनाउनु, के स्टोन जस्तो टुक्रामा बनाउनु, त्यसलाई हामी के भनिदिन्छौँ, क्रसिङ भनिदिन्छौँ। पल्भराइजेसन भनेको के हो? सो यो भनेको पल्भराइजेसन भनेको के हुन्छ तपाईँलाई, यो जुन हामी सानो सानो टुक्रामा गरिदियौँ, यसमा जुन टुक्रालाई हामी पाउडर फर्ममा लगिदिन्छौँ, टुक्रालाई हामी के भनिदिन्छौँ, पाउडर फर्ममा लगिदिन्छौँ, त्यसलाई हामी के भनिदिन्छौँ, त्यसलाई हामी पल्भराइजेसन भन्छौँ। सो क्रसिङ भनेको के हो, ब्रेकिङ इन्टु स्मलर पिस है। यो के हो, breaking into smaller piece. Crushing भनेको breaking into smaller piece, breaking into smaller piece. Whereas यो पल्भराइजेसन भनेको के हुन्छ हाम्रो, making into powder form, making into powder form है, making into powder form, making into powder form. Are you clear? First स्टेपमा बुझ्नुभयो? फर्स्ट स्टेपमा हामी के गरिदिन्छौँ, सबभन्दा पहिला के गरिदिन्छौँ, फर्स्ट स्टेप हाम्रो के हो, क्रसिङ एन्ड पल्भराइजेसन। सो क्रसिङमा हामी के गर्छौँ, सानो जुन त्यो हाम्रो ठुलो मेटल पायो, सरी मिनरल्स पायो, त्यसलाई हामी के गरिदिन्छौँ, टुक्रा टुक्रा गरेर हामी के गरिदिन्छौँ, त्यसलाई स्मलर पिसमा ब्रेक गरिदिन्छौँ। सो क्रसिङमा गर्छौँ। त्यसपछि पल्भराइजेसनमा हामी के गरिदिन्छौँ, त्यो टुक्रा टुक्रालाई हामी के गरिदिन्छौँ, पाउडर फर्ममा लगिदिन्छौँ। त्यसलाई हामी के भनिदिन्छौँ, त्यसलाई हामी के भन्छौँ, पल्भराइजेसन भन्छौँ। क्लियर छ? फर्स्ट स्टेप बुझ्नुभयो, क्रसिङ एन्ड पल्भराइजेसन। सो क्रसिङमा सानो सानो टुक्रामा लाग्नु, पाउडर फर्ममा लगिदिनु is the pulverisation. Clear छ? सो यो हाम्रो फर्स्ट स्टेप हो। अब हामी जान्छौँ आफ्नो सेकेन्ड स्टेपमा है। सो बुझ्नुभयो नि, फर्स्ट स्टेपमा हामी के गरिदियौँ, जुन मिनरल्स आयो त्यसलाई सानो सानो टुक्रामा गरिदियौँ, सानो सानो टुक्रापछि त्यसलाई हामी पाउडर फर्ममा लगिदियौँ। अब त्यसबाट हामी के गरिदिन्छौँ, अब अगाडिको प्रोसेसमा जान्छौँ। फर्स्ट स्टेप बुझ्नुभयो, सेकेन्ड स्टेपमा आउनुहोस् है। सो अब सेकेन्ड स्टेप हो हाम्रो कन्सन्ट्रेसन अफ ओर है। सेकेन्ड स्टेप हो हाम्रो, सेकेन्ड स्टेप लेख्नुहोस्, that is the concentration of ore. Second step is the concentration of ores. So अब यो कन्सन्ट्रेसन भनेको के हो, जुन तपाईँलाई मिनरल्स, जुन तपाईँले के भयो, जुन मिनरल पायो होइन, जुन मिनरल पायो त्यो के भयो तपाईँलाई, त्यसमा के हुन्छ, कहिले माटो लाग्या हुन्छ, भित्र अर्थ क्रस्टमा पाएको छ, त्यसमा धेरै थुप्रै इम्प्युरिटिजहरू हुन्छ होइन, थुप्रै इम्प्युरिटिजहरू हुन्छ। र त्यो इम्प्युरिटिजहरूलाई, जुन त्यो इम्प्युरिटिज प्रेजेन्ट छ मिनरल्समा, त्यो इम्प्युरिटिजहरूलाई हामी के भन्छौँ, त्यो इम्प्युरिटिजहरूलाई हामी गन्ज भन्छौँ है, GANGUE or matrix पनि भन्छौँ त्यसलाई हामी गन्ज अर म्याट्रिक्स पनि भन्छौँ, GANGUE or matrix पनि हामी त्यसलाई भन्छौँ। यो भनेको के हो, यो भनेको जुन हाम्रो मिनरल्समा अनवान्टेड जुन इम्प्युरिटी छ त्यसलाई हामी गन्ज अर म्याट्रिक्स पनि हामी भन्छौँ। क्लियर छ? सो अब यो जुन अनवान्टेड इम्प्युरिटी छ यो हामी कन्सन्ट्रेसनमा, यो हामी आफ्नो सेकेन्ड मेथडमा, हामी आफ्नो सेकेन्ड स्टेप छ त्यसमा हामी के गर्छौँ, हटाउँछौँ। यो कन्सन्ट्रेसन भनेको मिनरल्सबाट इम्प्युरिटिजलाई हटाउनुलाई नै हामी के भनिदिन्छौँ, कन्सन्ट्रेसन भन्छौँ।
ठिक छ? कन्सन्ट्रेसन भनेको के हुन्छ? मिनरल्सबाट इम्प्युरिटिजलाई हटाउनलाई हामी के भन्छौँ? त्यसलाई कन्सन्ट्रेसन भन्छौँ। जुन त्यो इम्प्युरिटी छ, जुन मिनरल्समा इम्प्युरिटी छ, त्यसलाई हामी गन्स अर मेट्रिक्स पनि हामी भन्छौँ। क्लियर छ यहाँसम्म? सो यो जुन कन्सन्ट्रेसन छ, यो कन्सन्ट्रेसनमा तिनवटा मेथडले हटाउँछौँ हामी। सो सबभन्दा पहिला हाम्रो हुन्छ, तिनवटा मेथड छ है। सो सबभन्दा फर्स्ट मेथड हो हाम्रो ग्राभिटी सेपरेसन। के हुन्छ? ग्राभिटी सेपरेसन है। Gravity separation method, gravity separation method. In the same way हाम्रो सेकेन्ड हो फ्रोथ फ्लोटेसन मेथड है। Froth flotation method, froth flotation method, froth flotation method है। And the third one is the magnetic separation method है। Third one is the magnetic separation method, magnetic separation method. यो तिनवटा मेथडबाट हामी के गर्छौँ? कन्सन्ट्रेसन भन्नाले इम्प्युरिटिज हटाउँछौँ। So let's start with our first topic. First हाम्रो मेथड छ, that is the gravity separation method. यो तिनटै मेथड एकदमै इजी छ, केही गाह्रो छैन, एकदमै इजी छ। बुझ्दै, I hope तपाईँ बुझ्दै हुनुहुन्छ। सबै टपिकहरूलाई म एकदमै इजी वेमा भनिदिएँ। फेरि एकचोटि स्टार्टिङबाट भनिदिइरहेको छु। मेटलर्जी भनेको के हुन्छ? मिनरल भनेको के हो? नेचुरल अकरिङ सब्सटान्स हो, अर्थ क्रस्टमा पाइन्छ। जुन मिनरल्सबाट हामी के गरिदिन्छौँ? मेटललाई एक्सट्र्याक्ट गर्न सक्छौँ, त्यसलाई हामी ओर्स भनिदिन्छौँ। ओर्सबाट मेटल निकाल्ने प्रोसेसलाई हामी मेटलर्जी भन्छौँ। मेटलर्जीको जुन अब मेटलर्जीको के भन्छ स्टेप्सहरू छ, मेटलर्जीमा हामी के गर्छौँ? ओर्सबाट हामी मेटल निकाल्छौँ। सो फर्स्ट स्टेप हाम्रो थियो क्रसिङ एन्ड पल्भराइजेसन। सो क्रसिङमा हामी के गरिदियौँ? जुन त्यो हाम्रो मिनरल्स छ त्यसलाई हामी सानो सानो टुक्रामा गरिदियौँ। पल्भराइजेसनमा हामी के गरिदियौँ? त्यो टुक्रालाई हामी पाउडर फर्ममा लगिदियौँ। सेकेन्ड मेथड हो हाम्रो कन्सन्ट्रेसन। कन्सन्ट्रेसनमा हामी के गरिदिन्छौँ? जुन त्यो पाउडर फर्ममा छ त्यसमा के हुन्छ? इम्प्युरिटिजहरू पनि हुन्छ होइन, कहिले बालुवा, कहिले केही केही स्यान्ड होला, केही लाग्या होला, त्यो इम्प्युरिटिजलाई हामी गन्स अर मेट्रिक्स पनि भन्छौँ है। सो यो मेथडमा हामी के गरिदिन्छौँ? त्यहाँबाट पाउडर फर्मबाट हामी यो इम्प्युरिटिजहरूलाई तान्छौँ, यसैले हामी के भन्छौँ? कन्सन्ट्रेसन भन्छौँ। यो हामी तिनवटा मेथडबाट गर्छौँ, that is the gravity separation, froth flotation and magnetic separation method. Clear छ? यो तिनवटा छ। सो सबभन्दा पहिला हामी गर्छौँ ग्राभिटी सेपरेसन मेथड है। So our first is the gravity separation method. यो एकदमै इजी छ है, यसमा तपाईँहरू हेर्दै जानुहोस्, सबै इजी छ यसमा। Gravity separation method, gravity separation. So यो ग्राभिटी सेपरेसन कसको लागि युज गर्ने है? So gravity separation if the ore is oxide. यो कसको लागि ओर युज गर्ने हामी? जुन अक्साइड ओर हुन्छ नि, यसको लागि हामी युज गर्छौँ, अक्साइड ओरको लागि है। फेरि सल्फाइडहरूको लागि हामी के गर्छौँ? फ्रोथ फ्लोटेसन युज गर्छौँ। तर अक्साइड ओरको लागि हामी के गर्छौँ? Gravity separation. We are going to use the gravity separation for oxide ore, but for sulphide ore we are going to use only the that is the froth flotation method. Are you clear? So gravity separation मेथडमा सबभन्दा पहिला हामी के गरिदिन्छौँ? एउटा इन्क्लाइन प्लेन जस्तो यस्तो हामी के गर्छौँ, एउटा सेपको हुन्छ है, यस्तो इन्क्लाइन प्लेन जस्तो यस्तो सेपको हुन्छ। यहाँनिर यस्तो बनाउने फिगर बनाउँदाखेरि अनि यो यस्तो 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 हुन्छ है। यहाँनिर के हुन्छ, यो अलि तपाईँहरू फिगर हेर्दै गर्नु के छ यहाँनिर है। सो यो यस्तो सेपको हुन्छ। अब के हुन्छ यसमा, यहाँबाट म वाटरको फ्लो गराउँछु है। यहाँबाट के हुन्छ, यो पानीलाई म फ्लो गराउँछु। यहाँबाट पानीलाई एकदमै म फ्लोमा एकदमै फ्लो गराइराखेको छु, पानीलाई म फ्लो गराउँछु। सो जुन मेरो पल्भराइज ओर छ, जसलाई हामी के गरेका छौँ, पाउडर फर्ममा गरिसकेका छौँ फर्स्ट स्टेपमा होइन। सो त्यसलाई हामी के गरिदिन्छौँ, यहाँबाट यस्तो यहाँ गरेर हामी के गर्छौँ, यहाँनिर खसाउँछौँ। यहाँनिर वाटर अलरेडी फ्लो हुँदैछ, यहाँबाट त्यो ओरलाई हामी यस्तो खसाउँछौँ। सो खसाउने बित्तिकै यहाँबाट के हुन्छ, जुन हाम्रो हेभी छ, जुन हाम्रो हेभी पार्टिकल्स छ, त्यो सबै के हुन्छ, यसमा आएर यस्तो अड्किन्छ। हेभी पार्टिकल्स के हुन्छ, यस्तो यसमा आएर अड्किन्छ र जुन लाइटर पार्टिकल्स छ त्यो सबै के गरिदिन्छ, त्यो सबै पानीसँग बगेर यहाँनिर तल आएर जम्मा भइदिन्छ। यो जुन लाइटर पार्टिकल्स छ त्यो आएर तल आएर यस्तो जम्मा भइदियो र हेभी पार्टिकल्सहरू सबै के भइदियो, यहीँनिर आएर अड्किदियो यस्तो। र यस्तै हामी के गर् यो अक्साइड ओरलाई हामी के गर्न सक्यौँ, सेपरेट गर्न सक्यौँ मजाले। ग्राभिटी सेपरेसन मेथड भनेको यही हो। यसमा हामी के गरिदियौँ, एउटा वाटर फ्लो गरायौँ, हाम्रो जुन ओर छ त्यसलाई हामी यहाँबाट खसाउन स्टार्ट गऱ्यौँ होइन। जुन त्यो पाउडर फर्मको हामी पाउडर फर्ममा गरिसकेका छौँ in the first step only. So त्यो यसलाई खसाउने बित्तिकै के हुन्छ, जुन मेरो हेभी ओर छ त्यो सबै यहीँ आएर अड्किन्छ, यहीँ बस्छ र जुन लाइटर ओर छ, हलुको छ, त्यो सबै के हुन्छ, यो तल आएर यहाँनिर एउटा बक्समा आएर यहाँनिर पानीसँगै आएर बग्छ र यहाँनिर आएर यो बस्छ। Are you clear?
I hope तपाईँ यहाँसम्म एकदमै राम्ररी बुझ्नुभयो यो के हो भनेर। ग्राभिटी सेपरेसन भनेको के हो, तपाईँ एकदमै राम्ररी बुझिसक्नुभयो। सो अब हाम्रो टर्न आउँछ, अब नेक्स्ट हो हाम्रो, that is the froth flotation method। यो म के भने, यो ग्राभिटी सेपरेसन कसको लागि युज गर्ने? यो हामी युज गर्ने अक्साइड ओरको लागि। कसको लागि युज गर्ने? अक्साइड ओरको लागि। क्लियर छ यहाँसम्म? ग्राभिटी सेपरेसन एकदमै इजी थियो, केही छैन। एउटा इन्क्लाइन्ड प्लेन सेपको हामीसँग के भन्छ, मेकानिजम छ। यहाँनिर पानी यहाँबाट बग्छ, यहाँबाट ओरलाई खसाउँछौँ, होइन? ओरलाई यहाँनिर हामी के गर्छौँ? ड्रप गर्छौँ। ड्रप गर्ने बित्तिकै के हुन्छ? जुन लाइटर ओर छ त्यो पानीसँग बगेर गइदिन्छ, जुन हेभियर ओर छ त्यो के हुन्छ? यहाँनिर आएर यहाँनिर यो बिच बिचमा अड्किन्छ। यस्तै हाम्रो सेपरेट भइसक्यो अक्साइड ओरको लागि। क्लियर छ? ओके, now oxide ओरकोमा त हामी ग्रेभिटी सेपरेसन युज गर्छौँ, तर सल्फाइड ओरमा हामी के गर्छौँ? त्यहाँनिर हामी फ्रोथ फ्लोटेसन मेथड युज गर्छौँ। सो फ्रोथ फ्लोटेसन मेथड के हो, त्यो पनि हेरौँ एकचोटि। Now the next is froth flotation है। Froth flotation method, froth flotation method, froth flotation method। अब यो फ्रोथ फ्लोटेसन मेथड कसको लागि काम गर्छ? यो हाम्रो लाग्छ सल्फाइड ओरको लागि। सल्फाइड ओरको लागि हामी के गर्छौँ? फ्रोथ फ्लोटेसन मेथड हामी के गरिदिन्छौँ? युज गर्छौँ। क्लियर छ? अक्साइड ओरको लागि के गर्ने? Gravity separation, whereas the sulphide ओरको लागि हामी के गर्छौँ? फ्रोथ फ्लोटेसन मेथडलाई हामी युज गर्छौँ। सो फ्रोथ फ्लोटेसन मेथडमा के हुन्छ? यो मेथड बुझ्नुभन्दा अगाडि तपाईँले दुईटा कुरा बुझ्नुपर्छ, हाइड्रोफोबिक र हाइड्रोफिलिक है। हाइड्रोफोबिक र हाइड्रोफिलिक भनेको के हो? हाइड्रोफोबिक र हाइड्रोफिलिक भनेको के हो? सो हाइड्रोफोबिक तपाईँ बुझ्न सक्नुहुन्छ। सबभन्दा पहिला हाइड्रोफिलिकको कुरा गर्नु। हाइड्रोफिलिक के हुन्छ? It is affected by water, it is affected by water, affected by water, whereas the hydrophobic भनेको के हुन्छ हाम्रो? It is not affected by water, it is not affected by water। अब यो भनेको के हो? बुझ्नु भएन? बुझ्नु भएन यहाँनिर हाइड्रोफोबिक र हाइड्रोफिलिक भनेको? बुझ्नु भएन भने एकदमै इजी तपाईँ बुझ्नु। हाइड्रोफिलिक भनेको पानीसँग माया गर्ने, हाइड्रोफोबिक भनेको पानीसँग माया नगर्ने, उसलाई हेट गर्ने। पानीसँग पानी आउने बित्तिकै ऊ पानीसँग टाढा भाग्छ के। र यो के हुन्छ? हाइड्रोफिलिक भनेको पानीसँगै मिसिएर उसलाई माया गरेर उसँगै बस्छ के। तर हाइड्रोफोबिक के हुन्छ? त्यहाँबाट भाग्छ है। त्यसमा अरू कुनै सब्सटान्स राख्नुभयो, ऊ भाग्छ। तपाईँ मात्र यत्तिकै बुझ्नु, हाइड्रोफोबिक भनेको पानीसँग टाढा भाग्ने, हाइड्रोफिलिक भनेको पानीको नजिकै बस्ने, पानीलाई माया गर्ने है। र हाइड्रोफोबिक भनेको हाम्रो के हुन्छ? पानीलाई माया नगर्ने। क्लियर छ? ओके, सो आउनुहोस्, अब डाइरेक्टली हेरौँ हामी फ्रोथ फ्लोटेसन मेथडमा के गर्छौँ हामी। सो फ्रोथ फ्लोटेसन मेथडमा सबभन्दा पहिला हामी के गर्छौँ? एउटा हामी कन्टेनर लिन्छौँ। एउटा हामी कन्टेनर यस्तो लियौँ है, कन्टेनर लियौँ। अब यो कन्टेनरमा हामी के गर्छौँ? पानी एड गर्छौँ। पानी एड गरेपछि त्यसपछि हामी के गरिदिन्छौँ? यसमा एउटा पाइन ओइल है, pine oil or olive oil पनि हामी युज गर्छौँ है, अर ओलाइभ ओइल पनि हामी युज गर्छौँ। ठिक छ? यसमा राखिदिन्छौँ। राख्ने बित्तिकै हामी के गरिदिन्छौँ? यसमा हाम्रो जुन ओर छ त्यो ओरलाई पनि यसको भित्र हामी राखिदिन्छौँ है। के गर्यौँ? एउटा कन्टेनर लिएँ, त्यसमा पानी लिएँ, त्यसमा म के गरिदिएँ? पाइन ओइल र ओलाइभ ओइलमा युज गरेँ र त्यसमा म के गरिदिएँ? हाम्रो जुन ओर छ त्यो ओरलाई राखिदिएँ र त्यसपछि एउटा म के गरिदिएँ? यहाँ यसको भित्र म एयरलाई ब्लो गरिदिएँ। के गरिदिएँ? यसको भित्र एयरलाई म ब्लो गरिदिएँ। एयर ब्लो हुने बित्तिकै के हुन्छ? तपाईँहरू झाग बुझ्नुहुन्छ नि, झाग। सो त्यो झाग के हुन्छ? यो माथि आइदिन्छ। यो झाग के हुन्छ? माथि आइदिन्छ। यो पानीभन्दा यो झाग के हुन्छ? एयर ब्लो हुनुको कारण के हुन्छ? यहाँनिर यो झाग आएर यस्तो बनिदिन्छ है। सो यसमा के हुन्छ? जुन हाइड्रोफोबिक पार्टिकल्स हुन्छ त्यो के हुन्छ? हाइड्रोफोबिक पार्टिकल्स के हुन्छ? झागसँग माथि आइदियो र हाइड्रोफिलिक पार्टिकल्स के हुन्छ? पानीसँग यहाँनिर तल बसिदियो in the form of impurities, in the form of के? इम्प्युरिटिज। र यो इम्प्युरिटिजलाई हामी के भन्ने? इम्प्युरिटिजलाई हामी के भन्छौँ? गन्ज भन्छौँ। के भन्ने? GANGUE, गन्ज भनिन्छ है। सो जुन फ्रोथ फ्लोटेसन मेथडमा हाम्रो के भयो कि जुन हाम्रो त्यो झाग आयो, त्यो झागसँग के भइसक्यो? हाइड्रोफोबिक पार्टिकल्स के भइसक्यो? झागसँग आइसक्यो। अब त्यसलाई मजाले तपाईँ झाग हटाउनुहुन्छ, झागसँगै के भइसक्यो? हाइड्रोफोबिक पार्टिकल्स गइसक्यो र अर्को हाइड्रोफिलिक पार्टिकल्स के भइसक्यो? यहाँनिर यो कन्टेनरको तल आएर बसिदियो। बुझ्नुभयो फ्रोथ फ्लोटेसनमा के भयो? फ्रोथ फ्लोटेसनमा हामी एउटा सबभन्दा पहिला एउटा ट्याङ्कर लियौँ होइन, एउटा ट्याङ्क लियौँ, त्यो ट्याङ्कमा पानी एड गऱ्यौँ। पानी एड गरेर त्यसपछि हामी ओलाइभ ओइल एड गऱ्यौँ या पाइन ओइल एड गऱ्यौँ। त्यसपछि हाम्रो जुन पाउडर फर्मको जुन पाउडर फर्म छ हैन, पल्भराइजेसन जुन मेथडबाट हामी सानो सानो पाउडर फर्ममा लिएर आएको छौँ। सो सल्फाइड ओरलाई हामी के गर्छौँ, यसमा राखिदिन्छौँ। राख्ने बित्तिकै हामी के गरिदिन्छौँ, यसको भित्र हामी हावालाई के भन्छ, एयरलाई हामी के गरिदिन्छौँ, ब्लो गर्छौँ। ब्लो गर्ने बित्तिकै के हुन्छ, त्यहाँनिरबाट झाग बनेर माथि आइदिन्छ र झागसँग को आउँछ, झागसँग आउँछ हाइड्रोफोबिक पार्टिकल्स। भन्नाले जो पानीलाई माया गर्दैन त्यो के हुन्छ, ऊ माथि आइदिन्छ र जो पानीलाई माया गर्छ ऊ के हुन्छ, ऊ तल आएर मजाले बसिदिन्छ। र तल बसेको हाम्रो के हुन्छ, त्यो सबै इम्प्युरिटिजहरू हो र इम्प्युरिटिजलाई हामी के भन्छौँ, गन्जर म्याट्रिक्स पनि हामी भन्छौँ। सो फ्रोथ फ्लोटेसन मेथडमा हाम्रो बेसिकली यही हुन्छ। केही यसमा ठुलो रकेट साइन्स केही छैन, एकदमै इजी कुरा छ। बुझ्नुभयो यहाँसम्म? ओके, सो यहाँसम्म बुझ्नुभयो भने अब हामी आफ्नो नेक्स्ट मेथडमा जान्छौँ। हाम्रो नेक्स्ट मेथड हो म्याग्नेटिक सेपरेसन। के हो हाम्रो नेक्स्ट मेथड? नेक्स्ट मेथड हो हाम्रो म्याग्नेटिक सेपरेसन। यो त झन् इजी छ है, म्याग्नेटिक सेपरेसन मेथड। अब यो म्याग्नेटिक सेपरेसन मेथडमा के हुन्छ? सो म्याग्नेटिक सेपरेसन मेथडमा के हुन्छ हाम्रो, सी एउटा कन्भेयर बेल्ट हामी लिन्छौँ है, कन्भेयर बेल्ट यस्तो, यो कन्भेयर, यो सबभन्दा पहिला यहाँनिर दुईवटा यो मोटर हुन्छ है, दुईवटा मोटर हुन्छ, यो म्याग्नेटको दुईवटा मोटर हुन्छ र यो हाम्रो के हुन्छ, कन्भेयर बेल्ट हुन्छ। यो कन्भेयर बेल्ट भन्नाले यो रोटेट गरिरहेको छ क्या, यो रोटेट गरिराखेको छ है, योसँग यो मोटरसँग के गरिराखेको छ, रोटेट गरिराखेको छ, यिनीहरू रोटेट गरिराखेको छ। दुईवटा बकेट राख्छौँ, एउटा यहाँ बकेट राख्छौँ, एउटा यहाँ बकेट राख्छौँ। यो भनेको हाम्रो, अब हेर्नुहोस् के हुन्छ। अब जसरी हामी आफ्नो ओर यो कन्भेयर बेल्टमा, यो सपोज हामी यहाँबाट आफ्नो ओरलाई यहाँनिर यो कन्भेयर बेल्टमा म यहाँनिर खसाएँ, यस्तो म आफ्नो ओरलाई यहाँनिर कन्भेयर बेल्टमा म खसाइदिएँ है। सो खसाउने बित्तिकै के हुन्छ, योसँग आउँछ, यस्तो आउँछ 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 आउँछ, यहाँसम्म आउँछ। जुन नन म्याग्नेटिक पार्टिकल्स छ त्यो के हुन्छ, सिधै यहाँनिर आएर खसिदिन्छ। Non magnetic particles के हुन्छ, यहाँ आएर खस्छ। म्याग्नेटिक पार्टिकल्स के हुन्छ, यो सँगै आउँछ, किनकि यो म्याग्नेटिक हो हैन। सो योसँग सँगै के हुन्छ, यो क्लोज भएर आउँछ, यहाँनिर यहाँसम्म आउँछ अनि यहाँ आएर खस्छ। म्याग्नेटिक पार्टिकल्स के हुन्छ, यहाँ आएर खस्छ। नन म्याग्नेटिक पार्टिकल्स के हुन्छ, यहाँ आएर खस्छ। र यस्तै के हुन्छ, यो रोटेट भइरहेको हुन्छ। माथिबाट हामी राख्छौँ, नन म्याग्नेटिक पार्टिकल्स यहीँ छुट्छ, म्याग्नेटिक पार्टिकल्स के हुन्छ, उसँग स्टिक भएर यहाँसम्म आउँछ। बुझ्नुभयो? अनि यो के हुन्छ, यो आफै हामी यसले के गर्न सक्छौँ, छुट्याउन सक्छौँ। सो बेसिकली कन्सन्ट्रेसनमा यही तिनवटा मेथड हुन्छ। के के हुन्छ कन्सन्ट्रेसनमा? Gravity separation, froth flotation and magnetic separation. So यो तिनवटा फ्रोथ फ्लोटेसनमा एकदमै, सरी, कन्सन्ट्रेसनमा एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरू यसलाई एकदमै राम्ररी यसलाई पढ्नुपर्छ। यही हो हाम्रो के भन्छ कन्सन्ट्रेसनमा। So second step, first step crushing and pulverization, second step concentration. कन्सन्ट्रेसनमा के के हामी के के पढ्यौँ त्यसमा? Gravity separation, froth flotation and magnetic separation. अब बुझ्नु तपाईँ कि यो हाम्रो आधी च्याप्टर यहाँनिर कम्प्लिट भइसकेको छ। अब हामी थर्ड, फोर्थ र फिफ्थ स्टेप, तिनवटा अझै स्टेप छ, त्यसपछि हामी आफ्नो मेटल पाउँछौँ, त्यसपछि मेटलको के के ओर छ त्यो सकाउँछौँ। यो हाम्रो च्याप्टर यहीँ सकिन्छ। सो आउँ अब हामी आफ्नो थर्ड स्टेप हेरौँ। सेकेन्ड स्टेप पनि हाम्रो कम्प्लिट भइसकेको छ। So now the third step is oxidation है। Third step is oxidation. So सबभन्दा पहिला हामी बुझ्छौँ यो अक्सिडेसन भनेको के हो। अक्सिडेसन भनेको the concentrated sulphide ore or carbonate ore is converted into oxide by a process called oxidation. Oxidation is done because it is easier to process oxide ore for the see, यति यो जानै पर्दैन है। अक्सिडेसनको एकदमै इजी म कुरा भनिरहेको छु। अक्सिडेसन भनेको के हुन्छ? अक्सिडेसन is a process, यो एउटा प्रोसेस हो जसमा हामी के गर्छौँ, अक्सिजनलाई हामी के गरिदिन्छौँ, एड गर्छौँ, जसमा के हुन्छ, अक्सिजन एड हुन्छ। Oxygen is added by removing, by losing the electron, by losing the electron. तिमी बुझ्न सक्छौ, by losing the electron, by losing the electron. एकदमै सिम्पलमा बुझ्नु छ भने यो अक्सिडेसन भनेको एकदमै इजी छ। तपाईँ एकदमै इजी वेमा बुझ्नु कि अक्सिडेसन भनेको के हुन्छ, हामी अक्सिजनलाई हामी एड गरिदिन्छौँ है। अक्सिजनलाई हामी के गरिदिन्छौँ, एड गरिदिन्छौँ है। सो अक्सिडेसन दुई टाइपले हामी गर्न सक्छौँ। First one is the roasting है, first one is the roasting, first one is the roasting and second one is the calcination, second one is the calcination है। अब यो रोस्टिङ र क्याल्सिनेसन यो पनि वान वान वर्डमा एकदमै इजिली बुझ्नु। रोस्टिङ भनेको हिटिङ the ओर, जुन हाम्रो ओर छ त्यसलाई हामी हिट गर्छौँ in the presence of air है। Heating the ore in presence of oxygen है, heating the ore in presence of oxygen है, Heating the ore in presence of oxygen. र क्याल्सिनेसनमा हामी के गर्छौँ? यसमा हामी के गर्छौँ? Heating the ore in the absence of oxygen or limited supply पनि हामी समटाइम भन्छौँ। सो रोस्टिङमा के गर्छौँ हामी? ओरलाई हिट गर्छौँ अक्सिजनको प्रेजेन्समा र क्याल्सिनेसनमा हामी के गर्छौँ? ओरलाई हिट गर्छौँ, कि त त्यहाँनिर अक्सिजन एकदमै थोरै हुनु पर्यो, लिमिटेड सप्लाई हुनु पर्यो, होइन भने त्यहाँ हुनु परेन। ठिक छ। सो अक्सिडेसनमा बेसिकली हामी के गर्यौँ? अक्सिजनलाई एड गर्यौँ। अक्सिडेसन दुई टाइपले गर्न सकिन्छ। First one is the roasting and second one is the calcination. रोस्टिङमा हामी के गर्छौँ? ओरलाई हिट गर्छौँ in the presence of के? अक्सिजन। र यो कुन ओरलाई? सल्फाइड ओरलाई। रोस्टिङमा हामी के गर्छौँ? सल्फाइड ओरलाई हामी गर्छौँ। कसलाई? सल्फाइड ओरलाई। र क्याल्सिनेसन के हुन्छ? अक्साइड ओरको लागि हुन्छ, जसमा हामी के गर्छौँ? ओरलाई हिट गर्छौँ, तर in the absence of oxygen or limited supply of oxygen हामी दिन्छौँ। बुझ्नुभयो यो स्टेप? फोर्थ स्टेप अक्सिडेसन भनेको हाम्रो स्टेप बुझ्नुभयो? That was the third step, होइन? एकदमै इजी छ, केही छैन। फर्स्ट स्टेप हाम्रो के थियो? Crushing and pulverization. Second step is the concentration. Third step is the oxidation. Oxidation हाम्रो दुई टाइपले हामी गर्छौँ, that is the roasting and calcination. रोस्टिङमा ओरलाई, sulphide ओरलाई हामी हिट गर्छौँ in the presence of oxygen, whereas the क्याल्सिनेसनमा हामी के गर्छौँ? हाम्रो ओरलाई हिट गर्छौँ in the absence of oxygen or limited supply of oxygen. Clear छ यहाँसम्म? ओके, सो अब हामी डाइरेक्टली आफ्नो फोर्थ के भन्छ, फोर्थ हामी आफ्नो स्टेपमा जान्छौँ, मेटलर्जीको फोर्थ स्टेप। अनि मेटलर्जीको फोर्थ स्टेप हो अब हाम्रो, the fourth step is reduction है। फोर्थ स्टेप हाम्रो हुन्छ रिडक्सन। यो अब रिडक्सन भनेको के हो? सी, रिडक्सन, सी, अक्सिडेसनमा हामी के पढ्यौँ है? पहिला म अक्सिडेसनको लेख्छु, अक्सिडेसन पहिला लेखौँ है। अक्सिडेसनमा हामी के गर्यौँ? अक्सिडेसनमा हामी के गर्यौँ भन्नाले, अक्सिडेसनमा हामी के गर्यौँ? एडेड अक्सिजन, होइन? Added oxygen, added oxygen, oxygen अनि जुन इलेक्ट्रोन छ त्यो लुज भयो, लुज इलेक्ट्रोन, होइन? एडेड अक्सिजन, लुज इलेक्ट्रोन, यो अक्सिडेसनमा भयो, होइन? सो अब रिडक्सनमा के हुन्छ? सो रिडक्सनमा जस्ट यसको अपोजिट हुन्छ है। रिडक्सनमा यसको के हुन्छ? जस्ट अपोजिट हुन्छ। अब तपाईँहरू भन्नुहुन्छ, सर, के भन्छ, यहाँनिर किन गर्नु पर्यो, फेरि त्यही स्टेटमा आउनु छ भने किन गर्नु पर्यो? सो if किन गर्नु पर्यो कोहीले जान्नु छ भने मलाई कमेन्ट डाउन गर्नुहोस्, म डिटेल्समा यसको भिडियो बनाइदिन्छु। होइन भने इफ तपाईँले मात्र योमा इक्जाम फोकस भएर मात्र म तपाईँले पढाउँदैछु कि अक्सिडेसन तपाईँले सोधियो, रिडक्सन सोधियो भने तपाईँ मजाले भन्न सक्नुहुन्छ। सो रिडक्सनमा के हुन्छ? अब हामी के गरिदिन्छौँ? अक्सिजनलाई रिमुभ गरिदिन्छौँ। Remove oxygen, remove oxygen, remove oxygen, then after gain electron. यसमा के हुन्छ? जस्ट उल्टो भइदिन्छ। अब जुन अक्सिडेसनमा हाम्रो के भइसकेको थियो? अक्सिजन हामी एड गऱ्यौँ, इलेक्ट्रोन लुज भइसकेको थियो। इन the same way रिडक्सनमा अब हाम्रो के हुन्छ? अक्सिजन रिमुभ हुन्छ र इलेक्ट्रोन हाम्रो के हुन्छ? गेन हुन्छ। त्यो हाम्रो ओर्सको, ठिक छ। Now the अब हाम्रो मेटलर्जीको लास्ट स्टेप हो, that is the refining. हाम्रो लास्ट स्टेप हो, that is the refining. अब हामी डाइरेक्टली आफ्नो लास्ट स्टेपमा जान्छौँ, मेटलर्जीको रिफाइनिङमा है। अब हेरौँ रिफाइनिङमा के हुन्छ। So now our fifth step is electro refining है। सो इलेक्ट्रो रिफाइनिङ भनेको के हो? Electro refining, the process of refining of metal by the process of electrolysis is called electro refining. So electro refining basically के हो हाम्रो? Refining of the metal by using the electricity. By using the electricity हामी के गरिदिन्छौँ? By using the electricity refining, जुन हामी रिफाइनिङ गर्छौँ मेटलको, त्यसैले हामी के भनिदिन्छौँ? इलेक्ट्रो रिफाइनिङ भन्छौँ है। मेटल हामी के गरिदिन्छौँ? यसमा रिफाइन गर्छौँ by using the electricity. So अब यसमा के हुन्छ? सबभन्दा पहिला यसमा अब के हुन्छ? सी, यसमा एउटा एनोड है, एनोडलाई हामी के गर्छौँ? अलिक थिकमा लिन्छौँ एनोड। यसमा हामी के गरिदिन्छौँ? इम्प्योर राख्छौँ है। यसमा हामी के गरिदिन्छौँ? इम्प्योरमा राख्छौँ। इन the same यो जुन हाम्रो क्याथोड छ, त्यसलाई हामी के गर्छौँ? एकदमै अलिक थिनमा लिन्छौँ। यो हाम्रो भनेको प्योर हुन्छ है, यो प्योर हुन्छ। अब यसलाई हामी के गरिदिन्छौँ? एउटा सल्युसनमा राख्छौँ इलेक्ट्रोलाइट, जसलाई हामी के भनिदिन्छौँ? यो सल्युसनलाई हामी के भन्छौँ? इलेक्ट्रोलाइट भन्छौँ, इलेक्ट्रोलाइट भन्छौँ। यो सल्युसनमा हामी राखिदिन्छौँ। अब के हुन्छ है? सो अब यसमा के हुन्छ बेसिकली? सो यसमा बेसिकली जसरी हामी इलेक्ट्रिसिटी यसबाट पास गर्छौँ, सो इलेक्ट्रिसिटी पास गरेपछि के हुन्छ? हाम्रो यो जुन एनोड छ है, जुन हाम्रो एनोड छ र यतातिर हाम्रो के हो? क्याथोड छ, होइन?
यो हाम्रो क्याथोड हो। सो एनोडमा के हुन्छ हाम्रो जुन इम्प्योर सब्सटान्सेस छ, जुन हाम्रो इम्प्योर सब्सटान्सेस छ त्यो के हुन्छ, यहीँनिर आएर डिजल्भ भएर यो सबै के हुन्छ, यहीँ बसिदिन्छ। र प्योर सब्सटान्सेस छ त्यो सबै के हुन्छ, यो क्याथोडमा गइदिन्छ। र जुन इम्प्योर सब्सटान्सेस छ त्यो सधैँ के हुन्छ, यहीँनिर बसिरहेको हुन्छ। इलेक्ट्रो रिफाइनिङमा हुने भनेको यहीँ मात्रै हो। क्लियर छ? के हुन्छ, हामी एउटा के गर्छौँ, एनोड लिन्छौँ, एउटा क्याथोड लिन्छौँ, यो दुइटैले हामी इलेक्ट्रोलाइटमा हामी के गर्छौँ, प्लेस गरिदिन्छौँ। र जसरी हामी इलेक्ट्रिसिटी यसबाट पास गर्छौँ अनि के हुन्छ, जुन हाम्रो इम्प्योर सब्सटान्स छ त्यो के भइदियो, हाम्रो यहीँनिर एनोडमै बसिदियो र या सल्युसनसँग बसिदिन्छ। र जुन प्योर सब्सटान्स छ त्यो के हुन्छ, सबै गएर क्याथोडमा डिपोजिट भइदिन्छ। सो बेसिकली हाम्रो के हुन्छ, इलेक्ट्रो रिफाइनिङ प्रोसेसमा हामी के हुन्छ, हाम्रो यही हुन्छ। बुझ्नुभयो? सो यो हाम्रो पाँचवटा स्टेप थियो कसको, हाम्रो यो मेटलर्जीको। यो पाँचवटा स्टेपबाट हामी के गर्छौँ, हाम्रो मेटलर्जीको जुन मेटल निकाल्ने, मेटलर्जी भनेको के हो, मेटलबाट, सरी मिनरल्सबाट मेटल निकाल्ने प्रोसेसलाई हामी के भन्छौँ, मेटलर्जी भन्छौँ। त्यसको पाँचवटा प्रोसेस म तपाईँहरूलाई एकदमै राम्ररी, इफ बुझ्नु भएन भने तपाईँहरू कमेन्ट डाउन गर्नुहोस्, म फेरि पनि तपाईँलाई भिडियो बनाएर म बुझाइदिन्छु, त्यो के के हो भनेर म फेरि भनिदिन्छु, तपाईँ मजाले बुझ्नुहुन्छ, केही त्यसमा गाह्रो हुन्न। सो अब हाम्रो लास्ट पार्ट एउटा बाँकी छ, जुन हाम्रो मिनरल जति पनि हाम्रो मेटल छ त्यसको ओरहरू है, एउटा एउटा ओरहरू तपाईँलाई थाहा हुनुपर्छ। सो म एउटा एउटा ओर लेखिदिन्छु, त्यसपछि यो हाम्रो च्याप्टर के हुन्छ, कम्प्लिट हुन्छ। सो now अब हामी के हेर्छौँ, केही मेटल र त्यसको ओर्सहरू है। सो यो तपाईँहरू नोट डाउन गर्नुहोस्, यो तपाईँहरूलाई याद हुनैपर्छ। सो हाम्रो फर्स्ट हो, हामी फर्स्ट हेर्छौँ हाम्रो के हो, फर्स्ट हो हाम्रो आइरन है। सो आइरनको हो हेमेटाइट, हेमेटाइटको के हुन्छ, Fe2O3। Note down गर्दै जानुहोस्, आइरनको के हुन्छ, हेमेटाइट। एल्युमिनियमको के हुन्छ, बक्साइट, Al2O3 2H2O है। इन the same way कपरको के हुन्छ, cuprite, Cu2O। In the same way सिल्भरको के हुन्छ, अर्जेन्टाइट, Ag2S है, Ag2S। So यसमा आइरनको हेमेटाइट, एल्युमिनियमको बक्साइट, कपरको क्युप्राइट, सिल्भरको अर्जेन्टाइट, यो सबै के हो, यो चारवटा मेटलको तपाईँलाई याद राख्नुपर्छ, किनकि यो इक्जाममा तपाईँको सोधिराखेको हुन्छ है। अब तपाईँसँग एउटा मेरो क्वेसन हुन्छ, तपाईँहरू आफै पनि पढिराख्नु भएको छ, मलाई आशा छ तपाईँहरू पढिराख्नु भएको छ as your SEE is closer. So you just have to comment down what is carbogen. Carbogen भनेको के हो त्यो तपाईँलाई कमेन्ट डाउन गरेर भन्नुहोस्, अर एल्स के छ तपाईँहरू एकचोटि मलाई भन्नुहोस्। इफ थाहा छैन भने म त्यो नि बुझाइदिन्छु, किनकि कार्बोजिन एउटा सोधिराखेको हुन्छ र एकदमै इम्पोर्टेन्ट पनि हो। ठिक छ। सो विथ this यो च्याप्टरमा ओभरअल हाम्रो एसईईको लागि पढ्नुपर्ने भनेको कुराहरू यति मात्रै हो। अब यो पछि तपाईँको के भन्छ, यो च्याप्टरमा यति मात्रै हो। अब एसईईको अब त्योभन्दा बढी पढ्नु छ भने त्यसको लागि पनि तपाईँ कमेन्ट डाउन गर्नुहोस्। तपाईँको के भन्छ कुन कुन टपिकमा डिटेल्स भिडियो चाहियो त्यो नि म तपाईँलाई के भन्छ म सकेसम्म छिटोभन्दा छिटो म तपाईँलाई प्रोभाइड गरिदिन्छु। आजको लागि यो मेटल च्याप्टरलाई तपाईँ पढ्दै गर्नुहोस्। केही प्रब्लम छ भने तपाईँ म्यासेज गर्नुहोस्। तल मेरो पर्सनल ह्यान्डल पनि तपाईँको वाट्सएपदेखि लिएर इन्स्टाग्रामहरू सबै म राखिदिएछु। तपाईँ मलाई जहाँ नि म्यासेज गर्न सक्नुहुन्छ, म जहाँ नि एभाइलेबल हुन्छु। तपाईँले रिप्लाई आउँछ आउँछ, ढिलो चाँडो तपाईँले रिप्लाई स्योर आउँछ आउँछ है। सकेसम्म तपाईँहरूको रिप्लाई, I hope तपाईँहरूको रिप्लाई एकदमै छिटो आइराखेको हुन्छ। म धेरैजनाको रिप्लाई नै गरेको छु, तपाईँहरूलाई हेल्प गरेको छु। हेल्प गर्दा तपाईँहरूलाई एकदमै खुसी लाग्छ। तपाईँहरू जस्तो स्टुडेन्टलाई पढाउँदा इच्छुक हुनुहुन्छ तपाईँहरूलाई पढ्नलाई, मलाई नै पढाउन एकदमै मजा आउँछ तपाईँहरूलाई। सो आजको लागि यति नै। तपाईँलाई केही प्रब्लम छ भने मलाई कमेन्ट डाउन गर्नुहोस्, म्यासेज गर्नुहोस्। आज यो पढ्दै गर्नुहोस्। हस् त, thank you for today.